यति भएपछि भयो। Let's go.
अझै लगत कता रासो तिरिरहेको छु।
नगद त कसैको पनि कट्टा भएको छैन,
कसैको कट्टा भएको छैन।
कसैको पनि कट्टा भएको छैन।
अझै लगत रासो तिरिरहेको छु मैले,
अब नयाँ नाटी आउँदा बल्ल नगद कट्टा हुन्छ, कसैको पनि भएको
रासो अझै तिरिरहेको छु मैले। यो जग्गा ऊ उहाँसम्म पर्छ मेरो, यहाँसम्म पर्छ, अझै रासो तिरिरहेको छु मैले।
तपाईँको नर्मलीको ट्याक्स त तिर्नै पर्यो। अब यो सामानलाई सुन्नुहोस्, मेरो कुरा सुन्नु न, यो सामानलाई त्यहाँ छेउमा बाटोको छेउमा नराखिदिनुहोस्, यहाँ राख्नुहोस् अनि गाडी आएको बेलामा यहाँबाट उठाएर पठाइदिनुहोस् है।
महिनाको 1000 छ, त्यस्तो तिरिरहेको छु। आउनुहुन्छ भन्नुभएको एकछिनमा आज
एक दुई दिनमा हटाइदिनु लाउनुहोस् है, फेरि हामीले
केटाहरू छुट्टीमा छ, सन्चो नभएर काम गर्नु।
अर्कोचोटि आउँदाखेरि त्यहाँ चाहिँ हुनु भएन है, भोलि नै हुनुहुन्न त्यहाँ। तपाईँको काम गर्ने भाइहरूलाई लाएर यता सारिदिनुहोस् है। त्यो त तपाईँले बुझ्नु पऱ्यो नि त, यत्रो हाइवेको बाटोमा यसरी राख्न भएन, सबैलाई समस्या हुन्छ। भोलि गाडी एक्सिडेन्ट भयो भने झन् खतरा हुन्छ है।
आउनुभएछ भन्नुभएछ म।
त्यो त बाटोमा नजिक नराखिदिनुहोस्, त्योबाट यहाँ ल्याएर राख्नुहोस्। अनि न हाम्रो महानगरपालिकाको फोहोरको गाडी आएपछि यहीँबाट उठाएर पठाइदिनुहोस् है त।
पटक पटक अब
यो अहिले हामी आयो भने हटाउने, फेरि पछि साऱ्यो भने मै आएर फाल्छु फेरि यहाँ।
यो यसरी अगाडि रोडको अगाडि अगाडि पिरित हुन्छ भन्ने सबैले माथि माथि देखाएर भएन, बुझ्नुभयो त? अब झन् झन् सार्दै सार्दै उहाँसम्म पुऱ्याइसक्यो, तलकोले त यहाँ यो माथिसम्म पुऱ्याइसक्यो। गर्दा गर्दा पहिला उयो त्यहाँ गर्ने, अन्त यहाँ गर्ने, अनि यहाँ तराईमा त्यसै गर्दैन थियो, यति खन्छन्, अनि उता खन्छन्, उता खन्छन्, उता खन्छन्, माथि पुऱ्याउँदैन थियो।
ए साथी, कुरा बुझ्नु नि, यिनीहरूलाई भित्र हाल्नु है।
भित्र राखेर भन्नु पर्यो यसलाई।
यसो हो, तपाईँको पुरानो ठिकै रहेछ, यो चाहिँ किन आयो त बढी होइन र? ए साथी, ए भाइ,
भित्र केही पनि छैन त, बाहिर मात्रै छ।
व्यापार गरेर ठिकै हो, भित्र गरोस्, तर योभन्दा भित्र जाओस् होइन?
यो होला नि त।
कहाँ गयो? ए साथी, तपाईँले यो निकाल्नेतिर होइन, यो निकाल्नु पहिला। यो थप्दा थप्दा रोडमा जाने यो निकाल्नु, व्यापार गर्नुहोस्, आफ्नो ठाउँमा छ। योभन्दा भित्रको व्यापार गर्नुहोस्, यिनीहरू चाहिँ निकाल्नु, यो बाहिर नराख्नु, यहाँभित्र व्यापार गर्नु, त्यति हो। ल निकाल्नुहोस् होइन र?
अहिले हामी फर्केर आउँदा यो क्लियर
बाहिर नराखिकन भित्र राखेर व्यापार गर्नु।
भित्र राखेर गर।
व्यापार त गरोस्, तर थप्दै थप्दै जाँदा रोडमा नपुगोस् भन्ने कुरा।
फेरि पनि हटाउँदै हुनुहुन्छ। यो के अरे हटाउने अनि फेरि ल्याउने, हटाउने फेरि ल्याउने जस्तो भइरहेछ। खास किन यस्तो यो भइरहेछ खास?
यो लेखनाथ उद्योग वाणिज्य सङ्घको आयोजनामा आज हामी पोखरा महानगरपालिका वडा नम्बर 26 मा छौँ र 26 वडा परिवार वडा अध्यक्ष लगायत वडाका सम्पूर्ण जनप्रतिनिधिहरू पनि यसमा सहभागी हुनुहुन्छ र इलाका प्रहरी कार्यालय डाँडाबाट पनि यहाँ सुरक्षाकर्मीहरू आउनु भएको छ। त्यस्तै ट्राफिक प्रहरी कार्यालयबाट पनि आउनुभएको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्षदेखि पूर्व अध्यक्षज्यूहरू सम्पूर्ण पदाधिकारी साथीहरू, त्यस्तै कार्यसमितिका साथीहरू, बजार व्यवस्थापनका सम्पूर्ण साथीहरू र यहाँ नागरिक समाजहरू सम्पूर्ण उपस्थिति भएर आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 26बाट यो अभियान सुरु गरेका छौँ। यो अभियान सुरु गर्नको कारण खास के हो भने हामी व्यवसायी हौँ। व्यवसाय गर्दाखेरि राज्यका अथवा यो क्षेत्रका नियमभित्र बसेर व्यवसाय गर्नुपर्ने हुन्छ। हामीले यहाँ देखिराखेका छौँ आज मापदण्ड धेरै अगाडि आएर व्यवसाय गरिराखेको, एउटाको व्यवसाय त्यहाँ पछाडि छ, त्यसैको अगाडि अर्को व्यवसाय आएर गरिराख्दाखेरि पछाडि बसेर राज्यका विभिन्न निकायमा दर्ता गरेर र राज्यलाई कर तिरेर भाडा तिरेर गरेका व्यवसायीहरूलाई अगाडि आएर त्यही व्यवसाय गर्दाखेरि त्यो व्यवसाय अगाडिको हुने भयो, पछाडिको नहुने गर्दाखेरि व्यवसायीहरूलाई पनि एउटा व्यवसाय नभएको अवस्था, असहज अवस्था भएको अवस्था एउटा रह्यो भने त्यस सँगसँगै हामी व्यवसाय गरिसकेपछि राज्यका विभिन्न निकायमा दर्ता गर्नुपर्छ। स्थानीय निकायदेखि लिएर सम्बन्धित निकायमा दर्ता गरेर अगाडि अथवा व्यापार गर्न सकियो भने बल्ल मात्र हामी राज्यका एउटा नागरिक हुँ भन्ने किसिमले हामी व्यापार गर्नुपर्छ। राज्यको अथवा यस क्षेत्रको वडाको आम्दानीको स्रोत पनि त्यो रहनेछ। र यो सँगसँगै हामी पोखरा महानगरपालिका एउटा पर्यटन नै पर्यटनले बोकेको सम्भावना बोकेको क्षेत्र हो र अघोषित पर्यटनको राजधानी पनि हो। यो राजधानीमा क्षेत्रमा आइराख्दाखेरि बाह्य अथवा जहाजमा आउने अथवा सडकमा आएर आउने पर्यटकहरू प्रशस्त मात्रामा हुनुहुन्छ। हामी पोखरा यो पर्यटक क्षेत्रको मूलद्वार प्रवेशद्वारमा नै छौँ। त्यसले गर्दाखेरि आउँदाखेरि बाटामा सरसफाइ प्रशस्त राम्रो भएको अवस्था भयो भने हामीले पर्यटक त्यही किसिमले भित्राउन सक्छौँ भन्ने उद्देश्यका साथ हामीले यो अभियान सुरु गरिराखेका छौँ। व्यापार, पर्यटक र स्वास्थ्य, पर्यटक र दर्ता गरेर अगाडि बढ्नको लागि भनेर हामीले यो अभियान सुरु गरेको कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
यसरी बाहिरै सबै।
यो हामीले दर्ता गरेको आज यो अब चाहिँ ओलामा गर्ने, फेरि यसलाई गरेर नि अब उद्घाटन दर्ता गर्ने होइन, यो
कहाँ दर्ता गर्नु थियो पहिला?
ओलामा गरेको
ए हो, वडाले नि यहाँ चलाउन दिने भने पसल चाहिँ ए अगाडि आयो भने होला नि त।
यतापट्टि राखेको के अरे अब चाहिँ भने नमान्ने भयो, भित्र राखौँला नि अब।
हो र?
फोहोर भयो फेरि अहिले।
हो खास।
हाम्रो एक त अब यो बिजयपुरदेखि वारी हाइवे क्षेत्रमा हाइवेलाई डिस्टर्ब पनि नहोस्, यहाँ दुर्घटनाहरू पनि हुने गर्छन्, हाइवेलाई दुर्घटना पनि नहोस् र यसरी व्यवसाय सञ्चालन गर्दाखेरि पनि एउटा विधि सम्मत एउटा वडाको नियमअनुसार, एउटा स्थानीय तहको नियमअनुसार चाहिँ व्यवसाय गर्ने वातावरण बनोस् र जसले कर तिरेर व्यवसाय सञ्चालन गरेको छ उसलाई चाहिँ असहयोग नहोस् यस्तो अव्यवस्थित तरिकाले राखेका व्यवसायहरूले गर्दा। र बाटोको छेउछेउमा जति जति नजिक लिएर आयो व्यवसाय त्यति त्यति नजिक ग्राहक पाइन्छ भन्ने मान्यताको आधारमा बाटैसम्म लिएर जाने र बाटोमा पनि मान्छेहरूले किन्ने क्रममा पनि बाटोमा गाडी रोकेर किन्दाखेरि बढी दुर्घटना पनि हुन सक्ने सम्भावना भएको कारणले गर्दा हामीले स्थानीय यहाँ वडा नम्बर 26, 27 सबै वडाहरूमा हामीले खबर गरेका छौँ। आज वडा नम्बर 26 को बिजयपुरदेखि तल्लो भाग हामी करिब 27 नम्बर वडासम्म यहाँ बाटोको छेउछेउमा भएका व्यवसायहरूलाई र यहाँ भएका अलिकति अटो पार्ट्सहरूकै सामानहरू पनि छन्, यी मोटरसाइकल सोटरसाइकल राखेका, यिनलाई चाहिँ हटाउँदै जाने र बाटोलाई एउटा सफा बनाउने अभियान पनि हो र व्यवसायहरूलाई व्यवस्थित बनाएर एउटा कानुनको दायरामा आएर दर्ता गरेर व्यवसाय सञ्चालन गर्ने वातावरण बनोस्, मर्यादित वातावरण बनोस् भन्ने नै हाम्रो चाहना हो।
हस्, धन्यवाद।
धन्यवाद।